तेह्रथुमको आठराई गाउँपालिका 5 छातेढुंगामा निर्माण गरिएको पक्की सिँचाइ पोखरीले स्थानीय किसानलाई वर्षभरि सिँचाइ सुविधा उपलब्ध गराएको छ। पोखरी निर्माणसँगै त्यस क्षेत्रका किसान व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। स्थानीय कृषक विमला प्रसाईका अनुसार विगतमा पानीको अभावका कारण खेती गर्न कठिन हुने गरेकोमा अहिले पोखरी निर्माणपछि सहज रूपमा सिँचाइ गर्न सकिने भएकाले किसानहरू व्यावसायिक तरकारी उत्पादनमा सक्रिय बनेका छन्।
पोखरी निर्माण भएको छ। सब डिभिजन कार्यालय तेह्रथुमबाट सिँचाइबाट भएको हो। यो चाहिँ 10 लाखको योजना हो। यही 10 लाखको सेरोफेरोमा पक्की पोखरी निर्माण भएको छ। यो भएपछि धेरै कुराको सहुलियत भएको छ हामीलाई। जस्तो यहाँ पानी जम्मा भए पछाडि चाहिँ यी बिरुवाहरू छन्, रुख बिरुवा, यो सन्तोलाका बिरुवा, जस्तै टमाटर, यो खुर्सानीका बिरुवालाई सिँचाइ गर्नको लागि हिउँदको बेला चाहिँ सुक्खा मौसममा पानी जम्मा भएपछि बिरुवाहरूलाई सिँचाइ गर्नको लागि चाहिँ धेरै सहयोग भइरहेको छ। हामी आम्दानी योभन्दा अगाडि भन्दा अलिक बढेको छ आम्दानीको स्रोत।
सिँचाइ सुविधा विस्तार भएसँगै बन्दाकोपी, गाउली, मटर कोसा, लसुन, मुला, धनियाँ, आलु, तोरी लगायत विभिन्न नगदे बालीको उत्पादन बढ्ने अपेक्षा गरिएको छ। वर्षौंदेखि पानी अभावका कारण भोग्दै आएको सिँचाइ समस्या पोखरी निर्माणसँगै समाधान भएको किसानहरूको भनाइ छ। पोखरीमा संकलित पानीले खेतीपातीका साथै गाईवस्तु, वन्यजन्तु तथा चराचुरुङ्गीलाई समेत पानी पिउन सहज भएको स्थानीयले बताएका छन्। उक्त पक्की सिँचाइ पोखरी जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय तेह्रथुमको सहयोगमा निर्माण गरिएको हो। स्थानीयवासीका अनुसार यस योजनाले कृषि उत्पादन वृद्धि, किसानको आम्दानीमा सुधार तथा कृषि व्यवसाय प्रवर्धनमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्।